हेलो नमस्ते सेवा र सबैजनालाई। आज चाहिँ हामी बाटो बनाउँदैछौँ, रोड बनाउनुको लागि जाँदैछौँ, भरे हेर्नुहोला।
ल हाम्रो आज 32 जुरेलाई चाहिँ यहाँ जन श्रमदानबाट चाहिँ हामीले यसरी बनाउँदैछौँ।
आज चाहिँ हामी हाम्रो बाटो बत्तीचुरे बनाउँदैछौँ। आज चाहिँ म चाहिँ भिडियो गर्दैछु, त्यही भएर चाहिँ देखिएन, अनि त्यही भएर कता कताबाट हेर्दै हुनुहुन्छ, माया गर्नुहोला, सपोर्ट गर्नुहोला।
अहिले चाहिँ हाम्रो सिंहदेवी
हेलो एभ्रिवान, नमस्ते सेवारो सबैजनालाई। आज चाहिँ हाम्रो बत्तीचुरे बाटो बिग्रेको छ रोड, त्यही भएर हामी सबैजना श्रमदान भएर बनाउँदैछौँ।
दादा केराबारी 2 सिंहदेवी दारेखर स्थितमा
हेर्नुहोला, माया गर्नुहोला, सपोर्ट गर्नुहोला।
बाटोको मर्मत गर्ने कार्यक्रम हुँदैछ होइन। अहिले चाहिँ सोलिङ हुँदैछ। बाटोको अवस्था हेर्नु नि, ओभर बिजोग छ। भिडियो गर्दै भयो भने सोलिङ त हाल्नु पऱ्यो, लाइभ हुनु, लाइभ टेलिकास्ट हुँदैछ है यहाँ। सबजना एकजुट भएर हाम्रो दारेखरलाई सघाउन आउनु भएको छ। बाटो चाहिँ यस्तै छ है, यस्तै सब हेर्नुहोस् न कस्तो छ भिड।
बत्तीस जुरे बाटो हेर्नुहोला, हाम्रो गाउँ एकदमै राम्रो छ, भिड पनि एकदमै राम्रो छ।
पारी देख्नु भएको गाउँ चाहिँ हाम्रो 8 नम्बर 7 नम्बर सिंहदेवी चाहिँ माथि छ।
आउनुहोला, रमाइलो गर्नुहोला, फोटो खिच्नुहोला, आउनुहोस्।
पारी गाउँ, पाटी गाउँ।
आज चाहिँ मेरो फेस देखाउनु मिल्दैन थियो, सो त्यसैले गर्दाखेरि जेसिबी चलाउने चाहिँ हुने बेला मेरो बोयफ्रेन्ड हो। आहा, हेर्नु होला है, हेर्नु होला, सबैजना आउनु भएको छ। हाम्रो सिंहदेवी मान्छेहरू एकदमै राम्रो हुनुहुन्छ नि त।
हाम्रो आधी टोलीहरू चाहिँ पर बसेको छ होइन, आधी हामी यहाँ।
श्रमदान भनेपछि अब बाटो भनेको सबैले गर्नुपर्ने हो नि त, त्यसैले
कस्तो छ त रमेश दाई, तपाईँलाई यो बाटोको निर्माण गर्नु कस्तो छ त? त भन्नु नि त, तपाईँलाई कस्तो छ त? ओ लचे दाई, तपाईँलाई कस्तो अनुभव भएको छ त? हो गर्नुपर्छ त, आफ्नै गाउँ हो। यस्तै छ है भिडियो बनाउने। ओ उत्तम दादा, तपाईँको चाहिँ भनाइ के छ त? भन्नु त, तपाईँको भनाइ चाहिँ के छ त? ए रामदाई पनि हुँदो रहेछ। तपाईँको भनाइ कस्तो छ त रामदाई? तपाईँलाई कस्तो लागिरहेछ त यो बाटोमा आउँदाखेरि? राम्रो लागिरहेछ? राय छैन? किन त नराम्रो लागेको? आफ्नै गाउँको बाटो मर्मत हुँदैछ, तपाईँलाई राम्रो लागेको छैन? माथि चाहिँ सोलिङ हुने काम भइरहेको छ, भुसी आएकोले अलिक मदिरो देखिन्छ है।
सञ्जय दाइ खाला तलै तलै।
सब मान्छेहरू हाम्रो दारेखरलाई मर्मत गर्न आउनुभएको छ।
घरबारीमा। तिम्रो छेडिदियो।
यतिको डिल राख्दा चाहिँ हुने हो क्या छेउमा हेर्दै अहिले त।
छ त यो त।
तपाईँको भनाइ चाहिँ कस्तो छ त? कस्तो लागिरहेछ तपाईँलाई? हो भएको छैन होला। जुका पनि आउने रहेछ है गाइज, जुका पनि आउने रहेछ। जुका पनि त आउने रहेछ नि त होइन?
गाडीले एकचोटि यहाँसम्म त बल गर्छ होइन, ठ्याक्क त्यहाँदेखि ब्याक गरेर अनि रनिङ बनाउनु खोजेको होइन, यस्तो मोड अलिक ठुलो मोड अलिक बल गर्नु सजिलो हुन्छ नि त, अलिक सजिलो नि हुन्छ क्या मोडमा।
एउटै भए पनि ढुङ्गा चाहिँ मैले बोकिदिएँ है। ल।
यतिको समाजसेवी त हुनु पर्यो नि त। उत्तम दाइ, यतिको समाजसेवी त हुनु पऱ्यो गरेन भने त। ओ सन्तोष दाइ, तपाईँलाई कस्तो अनुभव छ त? दामी।
वडा कार्यालय, हाम्रा विभिन्न
हामी हो नि त यहाँ काम गर्नु त।
श्रमदान मार्फत र केही चाहिँ अब सुरक्षित बनाउन लागिरहेका छौँ। संसारभरि हेर्नुहोस् दारे अक्करको भिर, यहाँ छेउैबाट यस्तो समस्या छ। म पनि श्रम गर्छु, गरि नै राखेको छु र यो भिडियो खिचिरहेको म।
मामा, तपाईँलाई कस्तो अनुभव भएको छ त? तपाईँको आइफोन चाहिँ दिनु त यहाँ आइफोनको भने तपाईँलाई कस्तो अनुभव भएको छ त?
आँखामा झलक झलक छोडा है त्यहाँ। मान्छे झरेर गयो त। मलाई त तल झर्ने।
म झर्छु, तपाईँ बस्नु नि। ल,
के गर्छौ तिमी?
म भिडियो गर्नुपर्ने रे एकछिन।
झऱ्यो भने त सक्यो त यार, कहाँ?
यतिकोमा त मर्दिनँ होला।
सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला।
खोलामै छ त न्याको ढुङ्गा त है सिधै।
काम सकिरहेको छ।
खोलामा।
Bye bye.